तपाईँ गल्ती गर्नु,
तपाईँहरू मिलेर बस्नु, यहाँ छुटो छुट।
मिडिया गरेको अनि हात हाल्ने हो त हामीलाई। तपाईँ कहाँ, तपाईँ किन यहाँ? तपाईँको श्रीमानले सम्झाउनुहोस् है फेरि। भनेर आउँछु। तपाईँ आफू बोलाउने।
झगडा गरेर भएन।
ए भाइ, त्यो बन्द गर। मिलाउन आएको यो उल्टो।
ओके।
भने
होइन,
मिलाउन आएको यार।
मिलाउन सक्नु भयो।
ए दिदी, उता बस।
होइन,
मिलाउन
मिलाउन
आफै बोलाउने। तपाईँहरू हात नहाल्नु, तपाईँ उता बस्नु न। तपाईँ हात यहाँ नहाल्नु। तपाईँ उता जानु, उता। कहाँ? मिलाउन आएको मान्छे आफै मिलाउन आएको मान्छे, मिलाउन आएको। तपाईँ आफै कुराउन ल्याएको हामीलाई? हँ? हामी मिडियालाई कुराउन ल्याएको तपाईँले? कुराउनु किन ल्याएको? त हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है, महिला भएर तपाईँले हात हँ?
भाइ, तपाईँ जानु।
अनि के हो तपाईँको यो पारा के हो? तपाईँ हामीलाई बोलाउने तपाईँको पारा के हो? तपाईँ यहाँ आउनुहोस्। तपाईँ के, तपाईँ आफै बोलाउने के हो यो? उहाँहरूले बोलाउने। तपाईँ हात नहाल्नुहोस् है। तपाईँ चेलीबेटी भएर मैले हात हालेको छैन।
ए मिले भाइ, जानुहोस्, तपाईँ जानुहोस्।
तपाईँको गल्ती धेरै छ।
आइज आइज आइज, कहाँ हिँडेको? अब छोडिदिए।
मिलाइदिन्छ कि भनेर मिडिया पनि ल्याएको, अब बुढी पनि कुट्ने, मिडियाले नि कुट्ने।
ठिक्क पर्यो। पुरो मिडिया लिएर आएको होइन?
यस्तै हुन्छ भनेर मैले मिडिया नल्याउ नल्याउ भनेको।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
ओके गर है, फेरि बिग्रिन्छ। एक्सन।
अनि कुरा के भएको हो? मलाई बोलाउनु त भयो होइन, के कुरा के भएको थियो सबै भनिदिनु ल, के भएको, छिनफान गर्नु पर्यो।
यस्तो मिडिया भाइ, खास कुरा चाहिँ के भएको भन्नुपर्दाखेरि ए मेरो परिचय पनि दिनुपर्छ होला।
हजुर।
म चाहिँ तुला सराई है, म चाहिँ मेरो हस्बेन्ड उहाँ मास्टर साहेब हुनुहुन्छ, उहाँको चाहिँ म मिसेस मास्टरनी।
मास्टर साहेब, ए हजुर।
खास कुरा चाहिँ के भएको भन्दाखेरि अब यहाँ गोफ्ले
गोफ्ले बा, उहाँले बोलाउनु भएको
गोफ्ले बा हुनुहुन्छ। अब उहाँ चाहिँ गोफ्ले बाको दुईवटा बुढी, दुईवटा बुढी, उहाँ जेठी उहाँ कान्छी है, अनि झगडा उनीहरूको धेरै घरमा हुँदै आएको छ।
दुईवटा बुढी, जेठी कान्छी। ए हजुर।
मिलाउने धेरै मेरो श्रीमानले चाहिँ प्रयास गरिरहेको।
तपाईँले चाहिँ प्रयास गर्नुभएको?
मैले प्रयास गरिरहेको, मिलाइराखेको।
अनि के मिलेन यो कुरा, के मिलेको थिएन?
अहिले मिल्नै चाहँदैन।
मिल्नै चाहँदैन।
आज पनि मैले यता सुन्नुहोस् मिडिया भाइ, आज पनि जानुहोस् मिलाउनुहोस् भन्ने क्रममा उहाँले के भन्नुभयो भने म मिलाउन सक्दिनँ, त्यो घरमा जति मिलाए पनि त्यतिकै हो।
हाम्रो टोलै दूषित भइसक्यो।
टोलै दूषित। अनि झोर्ले बा, अनि के भएको तपाईँ बोलाउनु
अब उहाँ आउनु हजुर आएपछि
झोर्ले बा होइन,
अनि गोफ्ले बा, तपाईँले आफू मलाई बोलाउनु भयो अनि तपाईँले बिहे गर्नुभएको रहेछ दुईवटा सिटमाथि, के हो कुरो, के भएको?
यस्तो नि भएको, अब नगर्नु गल्ती गरिहाल्यो है।
अनि गर्नु त गर्नुभयो, तर तपाईँहरू मिलेर बस्नु पर्थ्यो नि त। तपाईँहरू के भयो, तपाईँहरू पनि मिलेर बस्न सक्नुहुन्न?
मिल्दैन म त, यही दिदी त हो नि, मैले त कति मिलौँ भनेको।
अनि उहाँको चाहिँ गोफ्ले बाको चाहिँ अर्को श्रीमती रहेछ, त्यो हुँदा हुँदा तपाईँ आउने, अनि तपाईँहरू मिल्नै नसक्ने, मिलेर बस्नु पऱ्यो नि समाजमा, त्यो दूषित बनाउनु भएन नि तपाईँहरूले।
मैले कति भनेको मिलेर बस्छ, तिमीहरू त झन् आफ्नै दिदीबहिनी हो भनेर यस्तो नहोला भनेरै मैले झन् उसको आफ्नै बहिनी यसो मैले चाहिँ पहिला मन पराइहाल्ने, अहिले उसको दिदीबहिनी नै हो, अनि केही फरक पर्दैन होला भनेर ल्याइहाल्ने।
दिदीबहिनी नै हो,
अब के गर्नु, गल्ती भइहाल्यो।
अनि मिलेर बस्नु पऱ्यो नि त, जसो तसो अब ल्याउनु नहुँदा गल्ती भइसकिहाल्यो होइन
भनेर हुँदैन, मिलाउनु सक्नु पऱ्यो नि त। ल हेर्नु त मिडिया भाइ देख्नुभयो उहाँहरूको कुराहरू
त्यही त, गल्ती त नहुँदा गल्ती भइसक्यो। तपाईँले के मिलाएर राख्न सक्नु पऱ्यो कि तपाईँहरू मिलेर बस्न सक्नु पऱ्यो? किन नमिलेर बस्नु भएको तपाईँहरू? कुरो चाहिँ के भएको अब?
यो दिदी हो नमान्ने।
तपाईँहरू नगराउनु न, झगडा नगर्नु न, तपाईँहरू मिलेर बस्नु त सक्नु पऱ्यो नि त। अब नहुँदा भइसक्यो, नल्याउ त
मिलाउने भनेर त लिनुभएको छ नि।
मैले कोसिस गरिरहेको थिएँ, मिलाउँदै थिएँ, अब तपाईँ पनि आउनुभयो होइन। अब मिडिया भाइ कसरी हुन्छ, अब हामीले हाम्रो नाक नजाने गरी यसलाई मिलाएर गर्नु पर्यो, यो मिलाएर राख्नु पर्यो।
जे होस् उहाँ ऊ हाम्रो मास्टर साहबले नि एकदमै उहाँले मिलाउनु खोज्नु भएको रहेछ, तपाईँहरू मिल्नै चाहनु भएन, यो टोल समाजमा त यसो गरी तपाईँहरू दूषित फैलाउनु भएन। हेर्नुहोस् होइन, तपाईँहरू कसरी हुन्छ मिल्नु पर्यो। गोफ्ले बा तपाईँ तिनजना यहीँसँगै छौँ होइन।
मैले त दिदी बहिनी हो तिमीहरू, अब पहिला पनि तिमीहरू आफ्नो माइतमा हुँदा कसरी मिल्छ त्यसरी नै मिलेर बस्छ न भनेर
कस्तो हुन्छ गोप्य कस्तो कुरा गरेको माइतमा
अब त्यस्तो मिल्छ होला भनेर मैले ल्याएर गल्ती गरिहालेँ। अब के
अनि सधैँ झगडा गरेर हुँदैन नि त, मिल्नु पर्यो, मिलाउनेतिर लाग्नु पर्यो नि त। अब उसले दिदी बहिनी नमिल्ने कुरा गर्छ, के तपाईँहरू नमिल्ने, दुईजना नमिल्ने? अब किन नहुँदा गल्ती भइसकिहाल्यो।
यो गोफलेलाई नै ठिक पार्नुपर्छ मिडिया भाइ, यो
गोफले उहाँले नै अब नगर्दा गल्ती गरिसकिहाल्यो। अब मिलेर बस्नु के तपाईँहरू सकेसम्म मिलेर बस्नुहोस्, किन तमासा देखाउनु मान्छेको अगाडि होइन, त्यो मिलेर बस्नु पर्यो दुईजना।
मै हुँ भन्छ कान्छी, मै हुँ भन्छ।
त्यस्तो मै हुँ मै हुँ गर्न थाल्यो भने त कहाँ मिल्छ त अनि तपाईँहरू?
मेरो घरमा यही आएर झगडा भएको जहिले पनि यही आएर सबै फैलाएको।
तपाईँहरू यहाँ झगडा नगर्नु न, झगडा मिल्नेतिर लाग्नु।
बुढालाई चाहिँ के तिमीले चाहिँ के कमी कमजोरी गरेर चाहिँ ल्याउनु पनि कारण होला नि त कान्छी, के हो तिम्रो नि
तपाईँले नि खाना लाउनु दिएको होला, सबै पुराको होला त, बराबर गरेको होला, के कसो के हो?
अब के हुनु यस्तै, अब बिहे गरिहाल्ने, मैले अब यस्तो हुन्छ भन्ने थाहा भए अब के बिहे गर्थेँ?
अनि मास्टर साहबले के कमी कमजोरी भएर ल्याउनु भयो? के कमी कमजोरी भएर ल्याउनु पर्यो त?
अब उनीहरू पहिला अब जेठीलाई थाहा नभए कान्छीलाई म मिलेर बस्छु, दिदीसँग म मिल्छु भनेर भने उसले पनि ल्याइहाल्यो।
अहिले चाहिँ किन नमिलेको त तिमीहरू भन?
म त भनिरहेको छु त दिदीलाई मिडिया नबोला यस्तो बेइज्जत हुन्छ भनेर दिदीलाई मैले कति सम्झाएको, अघिबाट पनि मैले भनेको।
यता सुन्नु, अब के अरे यो गोफले
अनि तपाईँ नै आउनुभएको थियो मलाई हामीलाई बोलाउनुको लागि, मिडियालाई बोलाउनुको लागि। तपाईँ चाहिँ किन चुप लागेर बस्नुभएको भएको के हो? उनीहरूको अझै
सकेसम्म मिल्छ कि भनेर बसिरहेको, उहाँहरू कुरा गर्दै
अनि हामी मिलाउनको लागि आएको छौँ। अनि तपाईँहरूको के हो यो?
मिल्ने हिसाबमा जानु पर्यो नि त।
मिडिया भाइ, यो गोफले नै नहुने के?
तपाईँ चुप लाग्नु न एकछिन, तपाईँ एकछिन चुप लाग्नु न।
अनि यो बुढी चाहिँ दुईटा ल्याउनु पर्ने चाहिँ के यिनीहरूले चाहिँ यसले चाहिँ?
अब उहाँको गल्ती त भइसक्यो त, अब मिलेर बस्नु पर्यो नि, मिलाएर राख्न सक्नु पर्यो। तपाईँले मिलाएर राख्नु, तपाईँको धेरै गल्ती छ तपाईँको।
मिलाएर राख्नु त आफ्नो काम पनि हो नि।
तपाईँ चुप लाग्नु न, यहाँ मिलाउने कुरा गर्दैछु त मैले, तपाईँ किन कराउनु भएको? मिलाउने कुरा गर्दैछु त।
ए मिडिया भाइ, उहाँ किन थर्काएको?
कसले थर्काएको? कसले कहाँ थर्काएँ मैले?
तपाईँले थर्काउन आएको?
एकछिन चुप लाग्नुहोस् भनेको।
कसलाई थर्काइरहनु भएको छ?
मैले एकछिन चुप लाग्नुहोस् भनेको।
मास्टरको बुढी, यो
मास्टरको बुढी हो जो होस्, हामीले यहाँ मिलाउन आएको हो नि त।
टोलको नाम मास्टरको बुढीलाई थर्काउने
यहाँ हाल्न मास्टर चलोस् नचलोस् यहाँ मतलब होइन, तर यहाँ मिलाउन आएको हो नि त।
मिलाउन आउनु भएको,
तपाईँले मिलाउन सकिनु भएन र म आएको। ल एकछिन, तपाईँको पनि धेरै गल्ती छ।
झगडा गरेर मिलेर जानु पर्यो कि?
गोप्ले तपाईँ मान्छे गल्ती गर्ने अनि गल्ती गर्ने मिलाएर राख्न सक्ने।
मिलाउन आएको कि
हामी मिलाउनको लागि आउँदैछ, कस्तो
मिलाउन नसक्ने भए गयो भइगयो।
कसले हात हाल्यो यहाँ मिलाउन आएको मान्छे?
मैले हात हालेँ।
कसले हात हाल्ने भने?
झगडा नगर्नु, झगडा नगर्नु,
होइन,
झगडा नगर्नु, झगडा नगर्नु, भयो।
मिलाउन आएको यार, मिलाउन नसक्ने भयो।
दिदी उता बस।
भयो के भयो भयो भयो
मिलाउन
मिलाउन नसक्ने भयो जा।
आफै बोलाउने। तपाईँहरू हात नहाल्नु, तपाईँ उता बस्नु न, तपाईँ हात यहाँ नहाल्नु, तपाईँ उता जानु, उता कहाँ मिलाउन आएको मान्छे आफै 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 मिलाउन आएको मान्छे, मिलाउन आएको तपाईँ आफै कुराउनु ल्याएको हामीलाई, हामी मिडियालाई कुराउनु ल्याएको, तपाईँले कुराउनु किन ल्याएको? त हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है, महिला भएर तपाईँले हात अनि के हो तपाईँको यो पारा के हो? तपाईँ हामीलाई बोलाउने तपाईँको पारा के हो? तपाईँ यहाँ आउनुहोस्, तपाईँ के, तपाईँ आफै बोलाउने के हो यो? उहाँहरूले बोलाउने, तपाईँ हात नहाल्नुहोस् है। तपाईँ सेलिब्रेटी भएर मैले हात हालेको छैन, तपाईँको गल्ती धेरै छ, तपाईँको गल्ती
मिलाउन।
तपाईँहरू मिलेर बस्नु, यहाँ छुटो छुट।
तपाईँ जानु,
मिडिया गरेको अनि हात हाल्ने हो त हामीलाई। तपाईँ कहाँ, तपाईँ किन यहाँ? तपाईँको श्रीमानले सम्झाउनुहोस् है फेरि। मास्टर साहबलाई भनेर आउँछु, तपाईँ आफै बोलाउने।
झगडा गरेर भएन।
ए भाइ, त्यो बन्द गर। मिलाउन आएको यो उल्टो।
आइज आइज आइज, कहाँ हिँडेको? अब छोडिदिए।
मिलाइदिन्छ कि भनेर मिडिया पनि ल्याएको, अब बुढी पनि कुट्ने, मिडियाले नि कुट्ने।
ठिक्क पर्यो, मिडिया लिएर आएको होइन? यस्तै हुन्छ भनेर मैले मिडिया नल्याउ नल्याउ भनेको।
तिमीहरूले गरेर मैले दुःख पाउनु
पहिल्यै भनेको हो नि, मिलेर बस्नु, मिडिया नबोलाउनु भनेर।
मिडिया ल्याएपछि मिलाइदिन्छ भने होइन, मिलाइ
यहाँ सुन गोप्ले,
मिल्नु पर्यो नि त, मिल्ने कुरा गर्नु पर्यो नि त आफैले।
सबैजना सुन्नुहोस् गोप्ले सुन। अब हेर सुन, यो तिमीहरूको झैझगडा गर्दाखेरि यो टोलै दूषित भइसक्यो। बिचरा मिडिया पनि आउनु पर्यो, मिडियाले उल्टै अब हेर त कस्तो लाज मर्दो भएर जानु पर्यो हाम्रो टोलबाट। हाम्रो टोल कस्तो चाहिँ अहिले लाज
तिमीलाई पनि अस्ति नै मिलाइदियो भने त मिडिया ल्याउनै पर्दैन। त्यति मिलाइदिनु सक्दैन आफ्नो गाउँठाउँको मात्र भएपछि।
म आउँदै थिएँ नि त, म आउँदै थिएँ। हेर
अहिले मैले मिडियाको पनि गाउँ कुटाइ खानुपर्ने, बुढीको पनि कुटाइ खानुपर्ने, त्यति तर गाउँमा जान्ने सुन्ने भएको के काम?
त्यही भएर हाम्रो टोल अब चाहिँ दूषित भइसक्यो। अब हाम्रो टोल चाहिँ एकदम बेइज्जत भइसक्यो। त्यस कारणले अब तपाईँहरू सबैजना मिलेर बस्ने।
बेइज्जत भए त तेरै नाक पहिला जान्छ, मेरो भन्दा पनि। तैँले मिलाइदिए भयो, तेरो नाक जाँदैन।
आफै दुईटा बुढी ल्याउने, आफै झगडा गर्ने, बुढीलाई मिलाएर राख्न
मिडिया आयो भने मिलाइदिन्छ दाइ, म मिलाइदिन्छु।
अत्याचारै भएपछि अब कसैले मिलाउन नसकेपछि त मिडियालाई त अनि मिलाउन त लाउनु पर्यो नि।
झगडा गरेर भएन, झगडा गरेर हुँदैन। सबैजनाले सुन्नुहोस् होइन, यसरी झै झगडा भइरह्यो भने केही काम पनि बन्दैन। त्यस कारणले कुनै पनि संसारमा कुनै पनि ठाउँमा आफैले नमिलिकन हुँदैन।
अब यस्तो झगडा तिमीहरू मिलेर बसेन भने अब फेरि यस्तो झगडा गऱ्यो भने मैले जानेको छु।
संसारको कसैले पनि मिलाएर
फेरि अर्को ल्याउने होला, दुईजना मिलेन भनेर
बिहा गरेर नि गर्छु।
भएन,
बुढी भन्ने कुरा जतिजना
तिमीहरूले भन्दा
अब यो हो तरिका कि सबैजना मिलेर बस्नुपर्छ। संसारमा कसैले पनि मिलाउन सक्दैन। आफ्नो घरमा पहिलो त आफ्नो घरमा आफै मिल्न सक्नु पर्यो, त्यसपछि मात्रै
नसकेमा बाहिरको मान्छे बोलाउने, बाहिरकोले नसके
होइन। बहिनीले त मिलौँ भनिरहेको छ, त चाहिँ किन नमिलेर बस्या? ए जहिले पनि रिसाएको छ रिसाएको छ।
अब गोपाल भाउजू मिलेर बस्नुहुन्छ नि बहिनी, जे होस् अब बहिनी बिचरा कहाँ जाने, आइहाल्यो नि। अस्ति नै पनि तपाईँहरूले
रिसाएको भनेर हुन्छ त, दुई दुईजना भएपछि त उसको चित्त बुझाइ कि उसको चित्त बुझाइ कि मिलाउन सक्नु पर्यो नि त। किन रिसाएको भनेर सोध्नु पर्यो नि त।
बारेमा हामी बस्न सक्दैनौँ।
अहिले एकछिन अहिले एकछिन मान्छे बसे मिल्छ, अहिले एकछिन पछि अहिले उस्तै उत्तिकै।
ल
ल्याउँछ अनि के ठिकै नपराइ
हाम्रो अगाडि के के कसले के के भएको छ, ल तपाईँहरूले आफ्नै
तिमीहरूले आफ्नो गाउँले भएपछि यसो मिलाइदिनु सक्दैन थियो।
यहाँ तपाईँहरू तिनैजनाले कसको कहाँ कहाँ गल्ती भएको छ तपाईँहरू रियलाइज गरेर सम्झेर चाहिँ यहाँ सरी भन्नु पर्यो समाजको अगाडि। ल
मिल्नुहोस् अब।
सरी भन्दिनँ म त, किन भन्नु?
होइन
म त भन्दैन सरी।
सरी नभने जहिले झगडै मात्रै गरेर बस्ने त यस्तो पाराले त चल्दैन त।
भन्दैन किन
भन्दैन? गल्ती आफ्नो छ, सरी नभनेर हुन्छ? जसले गल्ती गर्छ उसले सरी भन्ने हो।
तिमीहरूले यसो अस्ति भनेको थियो मिलाएर गरिदिउँला, हामी सबै समाज बस्दिउँला भन्ने, समाज पनि राखिदिएन। मैले मिडियाले
अब यो
समाज राखेर नि भएन, आफै मिल्नु भन्दा नि भएन।
बैठक राख्दाखेरि मिडिया ल्याउँछु भने होइन,
आफ्नो गल्ती भएपछि माफी माग्नु छैन कि उल्टो मिडियाले कुट्न गएपछि मिडियाले मिलाउन सक्छ? कसैले पनि मिलाउन सक्दैन, आफै मिल्ने हो। अब
सधैँको यिनीहरूको झगडाले चाहिँ हामीलाई
अब बहिनीबाट केही कमी कमजोरी भएको छ भने सम्झेर चाहिँ केही छ भने गल्ती भनौँ, गल्तीलाई चाहिँ सरी भनौँ।
ल उनीहरू दुईजनाले भन्छ सरी, म त भन्दैन।
के कुरामा चित्त नबुझायो, चित्त नबुझेको कुरा समाजको अगाडि भन्ने हो के? भित्रभित्र रिसाएर बस्ने होइन, सबैजना थाहा छ, ठुसुक परेर के हुँदैन, अगाडि भन्नुपर्छ सबैको अगाडि।
समाज भनेकै हामी नै हो, समाज भनेकै
तरिका 20 मिनट भइसक्यो यार, छिटो सिधाउ न।
बैठक राखेको त्यत्रो
मिलेर बस्ने, मिलेर नबस्ने हुँदैन,
मिलेर बस्नुपर्छ कि। अब जे हुनु भइसक्यो, सकिसक्यो, अब जे हुन्छ त्यो हुन्छ, मिलेर बस्ने अब सबैजना।
मिलेर बस्ने, बुझ्नुभयो?
मैले त अस्तिदेखि मिलेर बस्छौँ भने
मिलेर बस्ने, अब माफी माग्ने सबैलाई।
उयो जेठी मान्दैन, पड्केको पड्केको गर्छ।
नमानेर हुन्छ त? सधैँभरि मिडिया बोलाएर हुन्छ?
अब सबैजना चुप लाग्नुहोस्। तपाईँहरूको गाउँको टोलको अथवा तपाईँको घरको झगडा चाहिँ कोही पनि बाहिरको मान्छेले आएर मिलाएर बस्न सक्दैन, मिलाउँदैन। बारम्बार कति मिलाउने? कसैले पनि आफ्नै आफ्नो घरको झगडा त आफै मिलाउनु पर्यो। त्यस कारणले तपाईँहरू चाहिँ मिलेर बस्नुहोस्। एक आपसमा सबैले गल्ती गल्ती रियलाइज गरेर महसुस गरेर चाहिँ सरी भन्नुहोस्।
ल अब म त गल्ती गरिहालेँ, म त सरी भन्छु। अब
सरी दिदी, सरी।
ल सबैजना अब मिल्यो है त। अब आइन्दा तपाईँहरूको घरमा चाहिँ झगडा हुँदैन, यो हो नि तरिका।
ल राम्रो भयो।
कट। मोड सबैले यता हेरौँ, एक्सन।
आफ्नो घरको समस्या अरू कसैले समाधान गर्न सक्दैन, त्यसैले आफैले समाधान गरौँ।
कट।
नमस्ते, तपाईँहरूमा यो जानकारी गराउन चाहन्छु कि यो हो नि तरिका सिरियल चाहिँ प्रत्येक शुक्रबार साँझ 5 बजे ह्याप्पी नेपाल टिभीबाट प्रसारण हुन्छ। तपाईँहरूले हेर्न नभुल्नुहोला अनि सब्सक्राइब अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। Thank you, धन्यवाद। भयो।